प्रहरीलाई कुनै पनि समाजको रक्षकको रूपमा लिइन्छ। अपराध रोक्नु, समाजमा अमन चयन स्थापना गर्नु र अपराधीहरूलाई कानुनी कठघरामा ल्याउनु प्रहरीको प्रमुख दायित्व हो। कानुनभित्र रहेर कार्य सम्पादन गर्नुपर्ने प्रहरीलाई कुनै व्यक्तिलाई मार्न वा अनावश्यक रूपमा दुःख दिने अधिकार हुँदैन। यद्यपि विश्वमा यस्ता घटनाहरू पनि प्रशस्तै भेटिन्छन् जहाँ प्रहरीको कठोरताले गर्दा जनताहरू आतंकित हुनुपर्छ। यस भिडियोमा हामी तपाईलाई त्यस्ता 5 राष्ट्रहरूका बारेमा बताउनेछौँ जहाँ तथ्याङ्कहरूका अनुसार प्रहरी ज्यादती उच्च रहने गर्छ। भ्लादिमिर पुटिनको देश रुसमा प्रहरीले आम सर्वसाधारण र सरकारका आलोचकहरूमाथि गर्ने दमन र ज्यादती व्यापक भए पनि थुप्रै घटनाहरू सञ्चार माध्यममा आउने गर्दैनन्। तर केही स्वतन्त्र अन्वेषक र पत्रकारहरूले सन् 2015मा निकालेको एक तथ्याङ्क अनुसार त्यो वर्ष हिरासतमा प्रहरीको यातनाका कारणले करिब 197 जनाले ज्यान गुमाएका थिए। त्यसैगरी 2017को एक सर्वेक्षणमा हरेक 4 रसियन नागरिकहरूमा एकजनाले प्रहरी दमन प्रत्यक्ष रूपमा देखेको बताएका थिए। यो सर्वेक्षणमा प्रहरीले सरकारका आलोचकहरूमाथि गर्ने ज्यादतीलाई संलग्न गराइएको थिएन। सन् 2017मा एक रसियन युवाले आफूमाथि प्रहरीले गरेको यातनाबारे बताउँदै आत्महत्या गरेको भिडियो इन्टरनेटमा भाइरल भएको थियो। सोमालियामा सन् 2009 देखि चलिरहेको गृहयुद्धका कारण समाजका अन्य क्षेत्रहरू जस्तै त्यहाँको प्रहरी बल धराशयी रहेको बताइन्छ। विशेष गरी सोमालियाका प्रहरीले पाउने कम तलब सुविधाका कारण उनीहरू कमाईका अरू अवैध बाटो समाउन बाध्य छन्। त्यसैले धेरैजसो प्रहरीले आम जनताबाट जबरजस्ती पैसा असुल्ने र घुस लिन मानिसलाई बाध्य पार्ने गरेको पाइएको छ। साथै त्यहाँको प्रहरीले आर्थिक लाभका लागि आपराधिक घटनाहरूबाट पन्छिने गरेको पनि बताइन्छ। 2011को अरब स्प्रिङ आन्दोलनपछि इजिप्टमा प्रहरी दमन र ज्यादतीको घटनामा उल्लेख्य वृद्धि भएको पाइएको छ। अरब स्प्रिङ पछि बनेको होस्नी मुबारकको सरकार अपदस्थ हुनुको प्रमुख कारणमध्ये सुरक्षा निकायको दण्डहीनता पनि भएको बताइए पनि अहिलेको अब्देल फतेह अल सिसीको सरकार पनि प्रहरी र सैन्य बलद्वारा आफ्ना आलोचकहरूमाथि कडा रूपमा प्रस्तुत भइरहेको छ। सन् 2016मा त्यहाँ प्रहरीले चियाको पैसामा विवाद हुँदा चिया पसलेलाई गोली हानेर हत्या गरेको विषय निकै चर्चित बनेको थियो। 2015को एक तथ्याङ्क अनुसार इजिप्टमा 267 जना नागरिकको प्रहरीद्वारा हत्या भएको थियो भने 1265 जना बेपत्ता पारिएका थिए। निकै ठूलो संख्यामा प्रहरी ज्यादतीको घटना हुने दक्षिण अफ्रिकालाई world capital of police brutality पनि भन्ने गरिन्छ। खास गरी त्यहाँ प्रहरीद्वारा हुने बलात्कारका घटना बढी हुने गरेको पाइएको छ। सन् 2016को एक तथ्याङ्कका अनुसार दक्षिण अफ्रिकामा प्रहरीद्वारा 244 जनाको हत्या र 124 बलात्कारका घटना भएको थियो। पाकिस्तानको मानव अधिकार आयोगको तथ्याङ्क अनुसार 2014 देखि 2018 सम्म पाकिस्तानमा 3345 जनाले प्रहरीको इन्काउन्टरमा ज्यान गुमाएका थिए। विशेष गरी त्यहाँको प्रहरीले आम मानिसलाई आतंककारी गतिविधिमा संलग्न रहेको शङ्काका आधारमा इन्काउन्टरद्वारा हत्या गर्ने गरेको छ। यस्ता घटनामा पाकिस्तानको काउन्टर टेररिजम डिपार्टमेन्टको संलग्नता बढिरहेको पाइएको छ। त्यसैगरी पाकिस्तानमा हुने धेरै प्रहरी इन्काउन्टरका घटनामा बालबालिकाको अगाडि नै परिवारका सदस्यहरूको हत्या हुने गरेको बताइन्छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।